ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, म आचार्य रवि वास्तुशास्त्र सम्बन्धी विविध जानकारी लिएर उपस्थित भएको छु। यस श्रृङ्खलामा म तपाईहरूलाई ज्योतिषशास्त्रमा उल्लेखित 12 राशिहरूमध्ये कुन राशिमा कुन ग्रहको आधिपत्य छ अथवा कुन राशिलाई कुन ग्रहले सञ्चालित गर्छ भन्ने बारेमा जानकारी दिनेछु। मानव जीवन नवग्रहले दिने शुभ र अशुभ फल भोग गर्दै बित्ने गर्छ। सबै ग्रहहरूले राशि अनुसार फल प्रदान गर्छन्। ज्योतिषशास्त्रमा बताए अनुसार स्वामी ग्रहको पूजा आराधना गर्दा विशेष फल प्राप्त हुने गर्छ। आउनुहोस् विस्तृतमा चर्चा गरौँ, कुन राशीको स्वामी के हो त? मेष राशीको स्वामी मंगल हो, वृष राशीको स्वामी शुक्र हो, मिथुन राशीको स्वामी बुध हो, कर्कट राशीको स्वामी चन्द्रमा हो, सिंह राशीको स्वामी सूर्य हो, कन्या राशीको स्वामी बुध हो, तुला राशीको स्वामी शुक्र हो, वृश्चिक राशीको स्वामी मंगल हो, धनु राशीको स्वामी बृहस्पति हो, मकर राशीको स्वामी शनि हो, कुम्भ राशीको स्वामी शनि हो, त्यसैगरी मीन राशीको स्वामी बृहस्पति हो। नवग्रहमध्ये 7 ग्रहलाई अलग अलग राशीको अधिपति मानिएको छ। चन्द्रमा र सूर्यलाई एक एक राशीको स्वामी मानिएको छ। राहु र केतुलाई कुनै राशीको स्वामी मानिएको छैन, तर पनि यिनीहरूले जीवनमा निकै महत्त्वपूर्ण फल प्रदान गर्छन्। जीवनमा सुख, समृद्धि र सफलता चुम्ने विचार छ भने विधिवत रूपमा स्वामी ग्रहको पूजा आराधना गर्नुहोला। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध छ। हवस् त दर्शकवृन्द, आगामी श्रृङ्खलामा पुनः यस्तै रोचक र जानकारीमूलक सामग्री लिएर भेट्ने बाचाका साथ बिदा चाहन्छु। जय पशुपतिनाथ।